आज म तिमीहरूलाई वस्तुको तौल भनेको के हो भनेर बुझाउन गइरहेको छु। तौल भनेको के हो? कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्न लगाउने बल नै त्यो वस्तुको तौल। यो एउटा मार्कर पेनलाई पृथ्वीले कति बलले आफ्नो केन्द्रतिर तान्दछ त्यति नै यो मार्कर पेनको तौल। मेरो शरीरको तौल कति भन्दा मलाई पृथ्वीले जति बलले आफ्नो केन्द्रतिर तान्दछ त्यति नै मेरो शरीरको तौल। यो डेस्क वा बेन्चको तौल कति भन्दा त्यो डेस्कलाई वा बेन्चलाई पृथ्वीले आफ्नो केन्द्रतिर कति बलले तान्दछ त्यो नै त्यो डेस्क वा बेन्चको तौल। यसको मतलब कुनै वस्तुको तौल भनेको के? पृथ्वीले वस्तुलाई आफ्नो केन्द्रतिर तान्न लगाउने बल नै त्यो वस्तुको तौल। त्यसैले हामी तौललाई यसरी परिभाषित गर्न सक्छौँ। ल हेर त भाइ बहिनीहरू, यहाँ पृथ्वीले वस्तुलाई आफ्नो केन्द्रतिर तान्न लगाउने बल नै त्यो वस्तुको तौल। कति बलले पृथ्वीले तान्छ त्यो नै त्यो वस्तुको तौल। यो एउटा तरिका हो तौललाई परिभाषित गर्ने। म अब तिमीहरूलाई अर्को तरिकाले पनि परिभाषित गर्दैछु। कुनै वस्तुको तौल भनेको त्यो वस्तुको पिण्ड र गुरुत्व प्रवेगको गुणनफल हो भन्न पनि सकिन्छ। यो चाहिँ तौललाई परिभाषित गर नापको हिसाबले भन्नाले तौललाई नाप गर्ने हिसाबले परिभाषित गर भन्यो भने कुनै वस्तुको तौल भनेको के? त्यो वस्तुको पिण्ड र गुरुत्व प्रवेगको गुणनफल। वस्तुको पिण्ड र गुरुत्व प्रवेगको गुणनफल नै वस्तुको तौल। यदि तिमीहरूलाई याद छ भने गुरुत्व प्रवेग भनेको के हो? वस्तुलाई स्वतन्त्र रूपले माथिबाट खसाउँदा हरेक सेकेन्ड त्यसको गति बढ्दै जान्छ। यसरी गति बढ्दै जाँदा त्यो वस्तुमा प्रवेग उत्पन्न हुन्छ। यसरी उत्पन्न हुने प्रवेगलाई हामी गुरुत्व प्रवेग भन्छौँ। स्वतन्त्र रूपले खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ र यसलाई स्मल जी अक्षरले सङ्केत गरिन्छ। यो परिभाषाले हामीलाई एउटा समीकरण दिन्छ। वस्तुको तौल W भनेको त्यो वस्तुको पिण्ड M र त्यो वस्तुमा उत्पन्न हुने प्रवेग गुरुत्व प्रवेग G को गुणनफल हो, W equal to mg। यस्तो हो भने तिमीलाई कुनै वस्तुको पिण्ड थाहा छ भने G को मान त हामीलाई थाहा छ र वस्तुको पिण्ड थाहा हुने साथ हामी वस्तुको तौल थाहा पाउन सक्छौँ, किनभने G को सरदर मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो। त्यसैले जस्तै एउटा कुनै वस्तुको तौल 2 केजी छ भने G को मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब यो दुईटालाई गुणन गर्दा 19.6 kg meter per second square भनेको न्युटन हो। कुनै 2 केजी पिण्ड भएको वस्तुको तौल कति भन्यो भने सजिलै W equal to mg 19.6 newton हुन्छ भनेर हामी निकाल्न सक्छौँ। यसरी भाइ बहिनीहरू मैले दोस्रो तरिकाले पनि तौललाई परिभाषित गरेँ। एउटा तरिका के? वस्तुको तौल भनेको पृथ्वीले कुनै वस्तुलाई जति बलले आफ्नो केन्द्रतिर तान्छ त्यो नै त्यो वस्तुको तौल। दोस्रो तरिका के? वस्तुको तौल भनेको त्यसको पिण्ड र गुरुत्व प्रवेगको गुणनफल। अब म यहाँ तेस्रो तरिकाले भाइ बहिनीहरूलाई फेरि बुझाउन गइरहेको छु। यहाँ हेरौँ, यो पृथ्वी छ, यो पृथ्वीको सतहमा कुनै एउटा वस्तु छ र पृथ्वीको पिण्डलाई हामीले क्यापिटल एम मान्यौँ र सतहमा रहेको वस्तुको पिण्डलाई स्मल एम मान्यौँ भने र त्यो दुईवटा बीचको दूरी त अर्धव्यास हुन्छ आर। अब पृथ्वीले वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बल भनेको गुरुत्वाकर्षण बल हो। किन गुरुत्वाकर्षण बल भनेको ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तु बीचको आकर्षण बललाई हामी गुरुत्वाकर्षण भन्छौँ भने यहाँ पृथ्वीले यो वस्तुलाई तान्ने बल भनेको वस्तुको तौल पनि हो र गुरुत्वाकर्षण बल पनि हो। त्यसैले पृथ्वीले कुनै वस्तुमाथि पारेको गुरुत्वाकर्षण बल त्यो वस्तुको तौल हो। तेस्रो तरिका, गुरुत्वाकर्षण बललाई हामी एफ अक्षरले सङ्केत गर्छौँ र capital G capital M small m upon R square यो सूत्र प्रयोग गरेर यहाँ वस्तुको तौल निकाल्न सकिन्छ। क्यापिटल एफ वस्तुको तौल अर्थात् गुरुत्वाकर्षण बल, पृथ्वीको यो वस्तुमा परेको गुरुत्वाकर्षण बल बराबर गुरुत्वाकर्षण अचर वस्तुको पिण्ड, पृथ्वीको पिण्ड र के पृथ्वीको अर्धव्यासको वर्ग, यो समीकरण प्रयोग गरेर हामी निकाल्न सक्छौँ। र परिभाषित गर्दा हामी के भन्न सक्छौँ? पृथ्वीले कुनै वस्तुमा पारेको गुरुत्वाकर्षण बल, पृथ्वी र वस्तुबीचको गुरुत्वाकर्षण बल नै त्यो वस्तुको तौल हो भनेर पनि हामी मान्न सक्छौँ। र तौल भनेको बल हो, बलको एकाइ न्युटन हुन्छ, एसआई एकाइ बलको न्युटन हो। र यसलाई नाप्नको निमित्त हामीले स्प्रिङ ब्यालेन्स प्रयोग गर्छौँ। स्प्रिङ ब्यालेन्स यस्तो किसिमले हामी देखाउन सक्छौँ। भाइ बहिनीहरू, यो स्प्रिङ ब्यालेन्सको सामान्य रिप्रेजेन्टेसन हो। यदि कुनै वस्तुको तौल नाप्नु छ भने त्यसलाई हामी स्प्रिङ ब्यालेन्सको हुकमा कमानी आकारको यो वस्तुलाई यो कमानी आकारको हुकमा झुन्ड्याउँछौँ र सिधै हामी नाप्छौँ। तर निष्कर्षमा भन्नुपर्दा, हुन त मैले तीन तरिकाले वस्तुको तौलको परिभाषा दिएँ, तर एउटा परिभाषा र महत्त्वपूर्ण परिभाषाको रूपमा पहिलो परिभाषा लिइन्छ। कुनै पनि वस्तुको तौल भनेको पृथ्वीले त्यो वस्तुलाई आफ्नो केन्द्रतिर तान्नलाई लगाउने बल हो। यसको एसआई एकाइ न्युटन हो र यसलाई नाप गर्दा हामी कमानी तराजुले नाप गर्दछौँ।